नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो प्लान्ट डेलिभरी जर्नीमा धेरै धेरै स्वागत छ। ल, यो रह्यो मेरो फर्स्ट अर्डर है। यो चाहिँ मेरो घर नजिकै भएको भएर यिनीहरूलाई, यो दुईटालाई चाहिँ मैले फर्स्टमा डेलिभरी गर्ने भनेर सोचेँ र यिनीहरूलाई गएर पुऱ्याएर म घर फर्केँ। अनि यो रह्यो मेरो सेकेन्ड अर्डर। हेर्न कस्तो मिठो कलर छ कि, एकदमै मन परेको। मलाई बेच्न त मन थिएन, तर मैले बेच्दिएँ किनभने मसँग एक्स्ट्रा भएको भएर मैले यो बेचेको हो साथीहरू। ल, यो चाहिँ अलिकति टाढा पुऱ्याउनु पर्ने भएको भएर यिनीहरूलाई चाहिँ मैले एकदमै राम्रोसँग प्याक गरेको छु, किनभने यिनीहरूको माटो हल्ल्यो भने अब फुल मर्ने चान्स हुन्छ नि त। त्यही माथि यो जेरेनियम त एकदमै नाजुक हुन्छ कि, त्यही भएर यिनीहरूलाई चाहिँ माटो नखसोस् भनेर यसरी टिस्यु राखेर यसरी टेपले बाँधेर मजाले यस्तो पेपरले ऱ्याप गरेर अनि कार्टुन बक्स यो चाहिँ गाडीमा हालेर पठाउनु पर्ने थियो। यो रह्यो यसको यो अर्डर चाहिँ मेरो पाल्पा पुऱ्याउनु थियो, त्यसैले मैले यो कार्टुनमा प्याक गरेँ र बस स्टपमा पुऱ्याएर फर्केँ। र अनि रह्यो यो मेरो लास्ट अर्डर। ल, यिनीहरूलाई पुऱ्याउनु थियो, लगभग अलिक टाढा नै थियो कि, लेखनाथभन्दा अलि भित्र नै भन्नुभएको थियो। मैले इनड्राइभ गरिदिउँ भनेको, उहाँले चाहिँ इनड्राइभ होइन, उहाँ आफै नै सस्तो हुन्छ इनड्राइभ भन्दा भनेर भन्नुभयो। अनि फेरि मलाई कस्तो कस्तो लागेर अनि फेरि मैले ल ठिकै छ नि त, म आधा बाटोसम्म ल्याइदिन्छु, तपाईँ आधा बाटोसम्म आउनु न भनेको, उहाँले हुन्छ भन्यो। अनि त्यसपछि म लागेँ आधा बाटोसम्म पुऱ्याउनलाई। आधा बाटो भन्नाले विजयपुर को ब्यारेकसम्म ल्याइदिनुहोस् अनि त्यहाँनिर म आउँछु, अनि त्यसपछि भेटेर अनि लिएर अनि जान्छु भन्नुभयो। अनि त्यसपछि म विजयपुर हुँदै त्यतातिर लागेँ साथीहरू। यो विजयपुरको बाटो चाहिँ बन्दै रहेछ। अनि उहाँ पुगेपछि 5-10 मिनट जति कुर्यो, अनि त्यसपछि उहाँ आयो। अनि उहाँ आएपछि मैले फुल दिएँ ल, अनि म लागेँ घरतिर। अनि अहिलेको यो पोखराको हाइवे चाहिँ यस्तो राम्रो भएछ नि, सलल्ल के, चलाउन नि यस्तो आनन्द आउने के। ल, यो रह्यो मैले प्लान्ट डेलिभरीको अर्डरहरू पुरा गरिसकेपछि फेरि अब लागेँ म नर्सरीतिर। हातमा अलिअलि पैसा परेपछि त फेरि मनै नमान्ने कि नर्सरीमा कुन फुल आछ होला, कस्तो आछ होला भन्ने लाग्ने। अनि त्यसपछि गएपछि ल यो कलर देखेको लिन मन लगाइहालेँ कि। अनि केही गमला र यो कोकोपिट अनि यो कम्पोस्ट लिएर म घरतिर फर्केँ।